दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, 2084 सालमा बालेनले पार्टी खोल्दा के होला अन्य दलको हालत, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहसँग के हर्क साम्पाङ मिल्दैछन् त? हर्क साम्पाङको 2084 मिसन बहुमत दिने भई पार्टी खोल्छु भनेका छन्, यसबारे विशेष रिपोर्ट रहेको छ। कम्युनिस्ट पार्टीहरू देउबालाई जति बेला पनि प्रधानमन्त्री बनाउन तयार भएको नेपाली काङ्ग्रेसकै नेता मिनेन्द्र रिजालले बताएका छन् भने दर्शक महानुभावहरू, प्युठानमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसद सूर्य थापाको जुहारी चलेको छ। प्युठानमा सूर्य थापा एमाले सांसद सूर्य थापाले अभद्र व्यवहार गरेको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको छ। यता काङ्ग्रेसको वक्तव्यप्रति सूर्य थापाले कटाक्ष गर्दै कुप्रचार, दुष्प्रचार, झुटो, टट्यान र षड्यन्त्र भनेका छन्। यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता अध्यादेशले तनावमा केपी शर्मा ओली छन्। माधव कुमार नेपाल के राहत बन्न सक्लान् त? जोसँग सबैभन्दा धेरै दुश्मनी छ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उठेका प्रश्न र आलोचनामाथि काङ्ग्रेस एमाले एकस्वर छ भने ओलीलाई काङ्ग्रेसले काँध दिएको छ। दर्शक महानुभावहरू, आउनुहोस्, 2084 सालमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोले भने पुराना दलको अवस्था के होला, यससँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अहिले नेपाली राजनीतिको आशाको धरारा बनिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए पश्चात उनको चर्चा र समर्थनको सीमा रहेको छैन। लौरो चुनाव चिन्ह लिएर स्थापित भएका दलहरूलाई विस्थापित गर्न सफल बालेनका बालकदेखि वृद्धसम्म नै अबको सहारा लौरो अर्थात् बालेन हो भन्दै उनको समर्थनको माहौल बन्दै गएको छ। योगदान योजनाबद्ध रूपमा महानगरपालिकामा आफ्नो उपस्थिति जनाएका मेयर बालेनले जनअपेक्षाका कामलाई प्राथमिकता दिँदै गएका छन्। जटिल मानिएको फोहोर व्यवस्थापनदेखि अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन गरेको काममा उनले महानगरवासीको मात्र नभई देशैभरिका नागरिकहरूको साथ र समर्थन पाएका छन्। बोलेर भन्दा पनि काम गरेर देखाउने स्वभावका मेयर बालेन्द्र शाहको सामाजिक सञ्जालमा आउने एकै पोस्टले नै तरङ्ग पैदा गर्ने गरेको छ। सार्वजनिक कार्यक्रमहरूमा त्यति उपस्थित नजनाउने हुँदा पनि उनको धारणा सामाजिक सञ्जालबाट नै प्रस्ट्याउने गरेको पाइन्छ। दिन प्रतिदिन बढ्दै गएको बालेनको क्रेज देखेर राजनीतिक दलहरूमा भने चिन्ता बढ्दै गएको पाइन्छ। बालेनले काम गरेर आफ्नो क्रेज बढाएका हुन्, राजनीति गरेर होइन भन्ने यो प्रकष्ट सबैलाई थाहा छ। नेपालमा विकासवादी चिन्ता र चिन्तन हाबी हुनका लागि युवा पुस्ता नयाँ अनुहार बालेनको योगदान महत्त्वपूर्ण छ। यो क्रेज नेपालभित्र रहेका युवा पुस्तामा मात्रै नभई देश बाहिर रहेका नेपाली युवा पुस्ताहरूमा झनै मौलाएको छ। बालेनले पार्टी खोले भने हामी त मन धन सारा खन्याउँछौँ भन्ने युवा पुस्ताहरूको जमात पनि बढिरहेको छ। आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै जाँदा वैकल्पिक शक्ति रूपमा थुप्रै दलहरूको उदय भयो, तर सही नेतृत्व र प्रष्ट विचारको अभावमा ती दलहरूले आफ्नो अस्तित्व जोगाई राख्न सकेनन्। यसैबीच टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले नागरिकमा केही उत्साह जगाएको छ। तर रवि लामिछाने र राजसभाका अन्य नेताहरूको श्रृङ्खलाबद्ध रूपमा आएको विवादका कारण सुरुवाती क्रेज जोगाई राख्न सकेनन्। सभापति देउवादेखि अरू अन्य नेता सभापतिदेखि अन्य नेता अपरिपक्वताका कारण सदक सडन दर्शक महानुभावहरू, सदनसम्म नागरिकले अपेक्षा गर्ने अनुरूप प्रस्तुत हुन नसक्दा पुरानै दलको झल्को आउने थालेको अभिव्यक्ति आम मनसपाटलमा समेत हुन थालेको बताइएको छ। वास्तवमा बालेनमा राजनीति गर्ने भन्दा पनि परिवर्तन सहितको विकास गर्ने सपना छ। त्यो कुरा उनको काम गर्ने शैली देखाएको छ र बालेनलाई राजनीतिप्रति मोह छैन। न उनी भाषण नै लोभिन्छन्, न त उनी अरूको कुरा काट्ने र राजनीतिको कुरा गरी आफ्नो अमूल्य समय फजुल बिताउँछन्।
अहिलेको युवा पुस्तामा देखेको राजनीतिप्रतिको घोर वितृष्णालाई उनले राम्रोसँग उपयोग गरेका छन्। बालेन्द्र शाह बालेन राजनीतिमा आए भने ढुक्क हुनुहोस्, नेपालका ठूला राजनीतिक दललाई ठूलो धक्का पर्नेवाला छ। बालेन राजनीति गर्दैनन्, विकास गर्छन्। अहिलेका जनतालाई राजनीति चाहिँदैन, विकास चाहिन्छ। खोक्रो भाषण र आसनका कुण्ठा सुन्दा सुन्दै वाक्क भएका यो पुस्ता बालेन चाहन्छ। उनले युवा पुस्ताको मनोविज्ञान बुझिरहेका छन्। बालेन र विकास पर्याय बनिरहेको यो समय भनेको पुराना राजनीतिक दलहरूको पतन उन्मुख समय हो। बालेनलाई पूर्वको हाङपाङ होस् कि पश्चिमको कञ्चनपुर होस् या विकट हुम्ला जुम्ला होस्, त्यहाँका युवा पुस्ताहरूले चिनिसकेका छन् र बालेनको विकासवाद क्रेज बढ्दै गएको छ। त्यसैले 2084 सालमा दर्शक महानुभावहरू बालेनले पार्टी खोले भने यिनीहरूको नराम्रोसँग हार हुनेछ। दर्शक महानुभावहरू, यता बालेनलाई पार्टी खोल्न सघाउने भनिरहेको अवस्थामा हर्क साम्पाङको मिसन 2084 साल बहुमत दिने भए पार्टी खोल्छु भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले नयाँ पार्टी खोल्ने सङ्केत गरेका हुन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा उनले लेख्दै 2084मा बहुमत दिने भई पार्टी खोल्ने इच्छा व्यक्त गरेका छन्। उनले लेखेका छन्, म बुझ्न चाहन्छु, यदि 2084मा बहुमत दिने भए म पार्टी खोल्छु। मिसन 84 स्वरूप पार्टी खोलेमा भ्रष्टाचार गरी ठगी गरेर अरबौं रुपियाँ विदेश लगानी गर्नेहरू सबैलाई छानबिन गरी छानी छानी जेल कोच्ने यसको मूल्य एजेन्डा हुने मेयर बालेन्द्र शाहले बताएका छन्। पार्टीको एजेन्डा एउटै हुनेछ, भ्रष्टाचार गरेर ठगी गरेर अरबौं रुपियाँ विदेशमा लगानी गर्नेहरू सबैलाई छानबिन गरी तथा घोक्रे ठ्याक लगाएर जेल कोच्ने। सोही क्रममा उनले विदेशमा पलायन भएको पैसा फिर्ता गर्ने उद्देश्यसहित सबैको साथ समेत खोजेको जनाएका छन्। उनले भने पलायन भएको पैसा फिर्ता गर्ने दिने हो साथ भनेर प्रश्न गरेका छन्। मेयर बालेन्द्र शाह हर्कले यो देशको फोहोरी राजनीतिलाई सफा गर्ने हो र देशको फोहोर तह लगाउने हो भने माथि मुहानबाटै सफा गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीका दाहिने हात भनेर चिनिने नेकपा एमालेका सांसद सूर्य थापाले अभद्र व्यवहार गरेको भन्दै नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेस प्युठानका नेकपा एमालेबाट निर्वाचित सांसद सूर्यबहादुर थापाको व्यवहार र गतिविधिको विरोध गरेको छ। काङ्ग्रेसका प्युठान जिल्ला सभापति विष्णु गिरीले विज्ञप्ति जारी गरी सांसद थापाको व्यवहारको विरोध गरेको हो। गिरीले सांसद थापामाथि फागुन 1 गते झिमरुक गाउँपालिका 5मा भएको नेपाल टेलिकमको 2G र 4G विस्तार कार्यक्रम सांसद थापा र लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले संयुक्त रूपमा उद्घाटन गर्ने भनेर लेखेको ब्यानर कार्यक्रम स्थलमा टाँस्न नदिएको, टेलिकमका कर्मचारीलाई थर्काएको, सरुवाको धम्की दिने जस्ता अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुका साथै हेट स्पेस दिएको आरोप लगाएका छन्। त्यस्तै गत पुस 11 गते जिल्ला सामान्य समितिको सभामा थापाले समावेशी समानुपातिक प्रणाली विरुद्ध अभिव्यक्ति दिएको, त्योभन्दा पहिला कार्यक्रम स्थलमै पुगेर माइन्युट च्यात्न लगाएको, काङ्ग्रेसबाट प्रदेशमा मन्त्री भएका व्यक्ति इङ्गित गरी क्याटक्वाट गर्दै हिँडेर विकास हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको समेत आरोप लगाएको छ। यसैबीच जनप्रतिनिधि गाउँ जाने वा आफ्ना मतदातालाई भेट्ने र मतदातासँग के बोल्ने भन्ने कुरा सूर्य थापासँग अनुमति लिनुपर्ने हो भन्दै विज्ञप्तिमा प्रश्न गरिएको छ। गिरीले गठबन्धनको गरिमालाई विखण्डन गर्ने, हेट स्पिच बन्द गर्न तथा जितको उन्माद नराख्न ध्यान आकर्षण गराएका छन्। जिल्ला सभापति गिरीले एमाले सांसद थापामाथि अनपेक्षित जितको उन्मादमा फरक विचार राख्ने व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत चरित्र प्रदर्शन गरेको तथा बहुदलीय सिद्धान्तलाई अनदेखा गरी निरन्तर असमावेशी स्वभाव प्रदर्शन गर्ने गरेको समेत विज्ञप्तिमा लेखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने काङ्ग्रेसको वक्तव्यप्रति सूर्य थापाले कट्याक्ष गर्दै कुप्रचार, दुष्प्रचार, झुटो, तथ्यहीन र षड्यन्त्र समेत उनले भनेका छन्। नेकपा एमाले नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापा र नेपाली काङ्ग्रेस प्युठान जिल्ला कार्य समिति बीच वक्तव्यबाजी चलिरहेको छ। थापालाई प्युठान काङ्ग्रेसले एक मना गरेको, अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेको र माइन्युट च्यात्न लगाएको जस्ता गम्भीर आरोप समेत लगाएको छ भने थापाले सार्वजनिक कार्यक्रममै क्याटवाक गर्दै हिँडेर विकास हुन्छ भन्दै काङ्ग्रेसप्रति कट्याक्ष प्रस्तुत गरेको गुनासो समेत लगायतका गरेका छन्। तर उनले यस यसको प्रत्युत्तरमा उत्रिएका छन् भने यसैबीच दर्शक महानुभावहरू, उनले सामाजिक सञ्जाल मार्फत काङ्ग्रेसको वक्तव्यलाई कुप्रचार, दुष्प्रचार, झुटो तथ्यहीन र षड्यन्त्रको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता सूर्य थापाले रवि लामिछानेलाई पनि फसाएका छन् र दर्शक महानुभावहरू उनलाई सहकारी ठग पनि भनेका छन्। यद्यपि त्यस्तो नभएको राष्ट्रिय स्वतन्त्र। दर्शक महानुभावहरू, यता भने उठेका प्रश्न र ओलीमाथि काङ्ग्रेस नेकपा एमाले एक आलोचनामाथि काङ्ग्रेस एमाले एक स्वर भएको छ। ओलीलाई काङ्ग्रेसको काँध र गगन कुमार थापाले दोहोरो साथ दिएका छन्। सांसद र सडकबाटै सरकार विरुद्ध विपक्षीको घेराबन्दी र प्रहार जारी छ। मुख्यतः अध्यादेश तथा सुशासनका सवालमा ओली सरकारमाथि प्रश्नै प्रश्न उठेका छन्। त्यस्तै सरकारले चालेको कदम र गरेका निर्णयहरूलाई लिएर विपक्षीहरूले प्रधानमन्त्री ओलीमाथि घेराबन्दी गरिरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओली रक्षात्मक बन्दै आएका छन्। खास गरी वर्तमान सरकार अध्यादेश र भ्रष्टाचारकै सवालमा प्रश्नरहित बन्न नसकेको यस्तो अवस्थामा सत्ता साझेदार दलहरूले पनि प्रधानमन्त्रीको कदमप्रति भागीदार बन्नु परिरहेको छ। यद्यपि काङ्ग्रेसको एक पक्षले सरकारको कदमको खुलेरै विरोध गरिरहेको देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओली रक्षात्मक बन्दै आएका छन्। खास गरी वर्तमान सरकार अध्यादेश र भ्रष्टाचारकै सवालमा प्रश्नरहित बन्न नसकेको हो। यस्तो अवस्था।